अब माध्यमिक परीक्षा आउनु पनि हातमा सिर्फ 8 दिन मात्रै बाँकी रहेछ, 7-8 दिन मात्रै बाँकी छ। अब आइगयो भन्दा पनि हुन्छ, फेब्रुअरी 10 तारिकदेखि एक्जाम हुँदैछ। पहाडमा साह्रै भयो योपालि, हेर्नुहोस् त, चारैतिर फेस्टिभल मात्रै भएको भएको छ। अन्त त्यो नानीहरूलाई कसरी पढ्ने? यहाँ त एउटै मात्रै सम्पत्ति देख्छौँ, पढाइ विषय हो। त्यसको बादमा मार्च 3 तारिकदेखि फेरि एचएसको एक्जाम सुरु हुँदैछ। फेस्टिभल पनि गर्नुहोस् र नानीहरूको एक्जामलाई मध्यनजर राखेर ध्यान दिएर नानीहरूको फाइनल भनेको चाहिँ एक्जाम चाहिँ माध्यमिक चाहिँ 12 वर्षको कमाइ हो। र आइएससी, आइएससी, आइएसएससी पनि, सिबिएसईको बोर्डको एक्जाम पनि चल्दैछ, अहिले थुप्रो एक्जाम चल्दैछ। आमा बाउ त पढाइमा ध्यान दिनु पर्यो। यता पनि फेस्टिभल भइरहेको, उता पनि फेस्टिभल भइरहेको, गीत गाइरहेको, नाचिरहेको, त्यो पनि हुन्छ, हामीलाई चाहिन्छ, रङ्गारङ्ग पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ। तर नानीहरूको final exam ISC, ISSC, CBSE, HS एक्जामहरू तुरेर तपाईँले अप्रेल महिना मार्च 20सम्म 22सम्म एक्जाम छ, मार्च 23-24देखि गर्नुहोस्। यो दुईटा विषय लिएर आज हामीले यो प्रेसमा जनाउनै पर्ने थियो र यसर्थ आज यो प्रेस विज्ञप्ति हामीले गर्नुको मूल यसको उद्देश्य पनि यही नै थियो भन्दै आज हामी यो प्रेस विज्ञप्ति पनि यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।